स्वागत छ कार्यक्रम दिव्य संवादमा। आज हामीसँग हुनुहुन्छ उद्योग वाणिज्य सङ्घ धादिङका अध्यक्ष रुद्रबहादुर खत्री। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब यतिखेर उद्योग वाणिज्य सङ्घको अगुवाईमा यतिखेर महोत्सवको तयारी चलिरहेको छ। यो महोत्सवको तयारी कसरी चलिरहेको छ भन्ने बारेमा हाम्रा दर्शकलाई जानकारी गराइदिनु न।
धन्यवाद दिव्य दर्शन टेलिभिजन परिवारलाई। विशेष गरेर हामीले यो सातौँ धादिङ महोत्सव 2076 फागुन 2 देखि 13 गतेसम्म जुन सञ्चालन गर्न गइरहेका छौँ धादिङ उद्योग वाणिज्य सङ्घले, त्यसमा हामीले जम्मा विषयगत समिति 24वटा र मूल आयोजक समिति 151 र विषयगत समिति 24वटा हामीले गठन गरेका छौँ र विभिन्न समितिले आफ्नो काम अगाडि बढाइसकेको छ। जस्तो गरेर स्टल व्यवस्थापन समिति लिएर बाल उद्यानले काम अगाडि बढाइरहेको छ भने कृषि प्रदर्शनीमा कृषि संयोजक लगायत पर्यटन देखि लिएर सबै सबै विषयगत समितिहरूले आफ्नो जिम्मेवारीका साथ काम अगाडि बढाइरहनु भएको छ।
यो महोत्सव चाहिँ विगतको निरन्तरता हो कि यसमा नयाँ चिज के हुन्छ? यो महोत्सवले के दिन्छ जनताका लागि, उद्योग व्यवसायका लागि के कुरा दिन्छ?
जनताको लागि भन्दा नि स्थानीय स्तरमा त्यहाँबाट स्थानीय लेभलमा उत्पादन हुने वस्तुहरू जस्तो कृषिहरूको अब कुन गाउँपालिका स्थानीय स्तरमा चाहिँ त्यो वस्तुहरूको उत्पादन हुन्छ, त्यो वस्तुहरूको प्रदर्शनी गर्ने, बिक्री वितरण गर्ने यो हामीले लिएका छौँ र 13वटा 11वटा गाउँपालिका र 2टा नगरपालिकामा भएका उत्पादित वस्तुहरूको चाहिँ त्यहाँ बिक्री तथा प्रदर्शनी गर्ने हामीले लक्ष्य लिएका छौँ।
अब यहाँले भनि नै हाल्नुभयो, खास गरी यहाँको विगतको जस्तो भन्दा केही थप कुराहरू हुन्छ र सबै ठाउँको सबै पालिकाहरूको प्रदर्शनीहरू गरिनेछ।
हजुर,
जस्तो यो श्रृङ्खलालाई हेर्दाखेरि यो हामीले यो चाहिँ 64 सालमा पहिलो महोत्सव गर्दाखेरि जुन एउटा जिल्लामा उमङ्ग पनि थियो अनि अर्को व्यवसायीहरूले जुन खालको एउटा आशा गरेका थिए, यो सातौँ श्रृङ्खलामा आइपुग्दाखेरि विशेष के चिज चाहिँ होला जुन चाहिँ मान्छेले हेर्नका लागि लालायित होस् वा व्यवसायीले यो चिजले चाहिँ अब होस् भन्ने चिज, त्यस्तो के चिज हुनेछ?
यहाँले जुन 2064 सालमा प्रथम धादिङ महोत्सव यहाँ उद्योग वाणिज्य सङ्घले गरिरहँदाखेरि त्यतिखेर पहिलो पनि थियो, नौलो पनि थियो यहाँको मान्छेहरूलाई। अब अहिले धेरै महोत्सवहरू अरूले पनि आयोजना गरिराखेको र अब विशेष गरेर उद्योग वाणिज्य सङ्घले नै गर्ने हो मेला महोत्सव भन्ने चाहिँ। र अब अहिले मेला महोत्सव गर्नको लागि पनि एउटा गृहले पनि यो सबै जिल्लाहरूमा सर्कुलर गरिसकेको छ, मलाई लाग्छ यहाँ पनि भइसकेको छ। मेला महोत्सव भने उद्योग वाणिज्य सङ्घले जिल्लामा भएका वस्तुहरू कृषि, पर्यटन र उद्योगलाई प्रवर्धन गर्ने हिसाबले यसले चाहिँ व्यवसायहरूको चाहिँ यो व्यवसाय प्रवर्धन गर्नको लागि गर्ने मेला महोत्सव हो। र अहिले हामीले विशेष गरेर मैले यहाँलाई भने हाम्रो गाउँपालिकाहरूमा उत्पादित भएका कृषिजन्य वस्तुहरूलाई चाहिँ यहाँ हामीले मैले यसपालि चाहिँ सबैलाई सर्कुलर पनि पठाइसकेको छु। कुन कुन पालिकामा हाम्रो के के चिज उत्पादन हुन्छ त्यसैलाई मैले अहिले चाहिँ विशेष ठाउँको रूपमा चाहिँ लिएको छु।
कृषिलाई यहाँले निरन्तरता दिने हुनुभयो। जस्तो हाम्रो विविध खालको संस्कृतिहरू छन्, गुरुङ, तामाङ, मगर, चेपाङ लगायतका यी संस्कृतिहरू छन्। उनीहरूका त्यो संस्कृतिहरूलाई कसरी हाम्रो महोत्सवले स्थान दिन्छ? अर्को चाहिँ हाम्रा सिपहरू छन्, हाम्रा ग्रामीण स्तरमा हाम्रा त्यस्ता किसिमका सिपहरू छन्, उत्पादनहरू छन्, त्यसलाई चाहिँ हाम्रो महोत्सवले के खालको स्थान दिन्छ?
यही यहाँले कुरा गरिरहनु भएर हामीले उठाउन खोजेको पनि त्यहाँ भएका हरेक कला संस्कृतिहरूलाई चाहिँ हामीले उजागर गरेर हामीले एउटा चाहिँ यो ठाउँको कला संस्कृतिदेखि लिएर उत्पादनहरू चाहिँ यस्तो छ है भनेर पहिचान गराएर त्यसलाई चाहिँ प्रदर्शनी मार्फत बिक्री वितरण गर्ने नै हाम्रो यो लक्ष्य हो।
अब भनि नै हाल्नुभयो, यो एउटा विशेष खास गरी आर्थिक हिसाबले कुरा गर्दाखेरि व्यवसायीहरूका लागि चाहिँ यो व्यावसायिक कारोबारको हिसाबले यसले के अर्थ राख्छ, जसले गर्दा चाहिँ व्यवसायीहरूले यसलाई विशेष महत्त्व दिउन अथवा उद्योग व्यवसायको यो क्षेत्रमा के प्रभाव पार्छ त त्यसो भए?
यसले कस्तो भन्दा तपाईँको उत्पादनलाई पनि बढाउँछ, हैन। कुनै पनि बिक्री नभएका चिजहरू चाहिँ त्यहाँ ल्याइसकेपछि त्यहाँ मास्कमा ल्याएर देखाइसकेपछि मान्छेले हेरेर देखेर सुनेर किन्ने त हुन्छ नि। जुनसुकै वस्तुहरू पनि थाहा पहिचान नभइकन त मान्छेले बिक्री किन्दैनन्। त्यसले गर्दाखेरि ती व्यवसायहरूलाई त्यहाँ मेलाको जुन स्टलमा लगेर राखेर मेरो वस्तु यो यो छ है, यो यो खालको छ, कुनै एउटा चिज भनौँ तपाईँको एउटा के अरे तरकारी नै भनौँ, अरू यो चाहिँ मेरो अर्ग्यानिक हो, म यो किसिमले उत्पादन गरेको हो भनेर एउटा उहाँले आफूले त्यो बिक्री वितरण गर्ने। अहिले त तरकारीमा पनि विषादी छ, अहिले अर्ग्यानिक भनेको छ होइन, अर्ग्यानिक यो हुन्छ, यसरी बनाएको हुन्छ, यसरी खेती गरिएको हुन्छ भनेपछि मान्छेले त्यतापट्टि जान्छ। त्यसले गर्दाखेरि पनि बिक्री वितरणमा चाहिँ आफ्नो ले बिक्री वितरण उत्पादन गर्नु त आफ्नो ठाउँमा रहिगयो र त्यसलाई उत्पादन सँगसँगै त्यसलाई फेरि मार्केटमा लानलाई आफ्नो के अरे उसमा चाहिँ यो किसिमको चाहिँ उत्पादन गरेर हामीले चाहिँ यसरी बजारीकरण गरेका छौँ, यसमा खाना स्वास्थ्य छ, यो स्वास्थ्यकर छ, यो विषादी रहित छ भनेर उहाँले एउटा कृषिमा त्यसरी गर्न सक्नुहुन्छ भने अन्य व्यवसायहरूमा पनि त्यतिखेर अरूमा भन्दा मैले त अझ व्यवसायहरूलाई पनि बढी पैसा बाहिर गयो यहाँ भन्दा नि स्थानीय व्यवसायीहरू पनि त्यो स्टलमा आएर आफ्नो बिक्री जब त्यहाँ 5-10 जनालाई बिक्री गर्नुहुन्थ्यो त्यही रेटमा भने यहाँ 50-100 जनालाई बिक्री गर्दाखेरि के रेट घटेर त्यहीँ एउटा दिन पनि सकिन्छ नि। त्यो हिसाबले नि तपाईँहरू यहाँबाट केही नभए पनि मेलाको उसमा चाहिँ तपाईँहरूले त्यहीँ गएर 11 दिनसम्म बिक्री वितरण गर्ने र आफ्नो व्यवसायलाई पनि अगाडि बढाउने, मेरो व्यवसाय यहाँ छ, यो ठाउँमा छ, यसो यसो छ, के किसिमको व्यवसाय छ भनेर उहाँले आफ्नो प्रचार पनि गर्न पाउने भयो नि। त्यो हिसाबले पनि उहाँहरूलाई मैले यसपालि चाहिँ विशेष विशेष भनेको कारण चाहिँ पालिकामा भएका उत्पादित वस्तु र हामीले अहिलेसम्म गरिरहेको भन्दा फरक ढङ्गले त्यहाँ गएर बिक्री वितरण गर्नु है, यहीँको व्यवसायलाई विशेष गरेर प्राथमिकता दिउँ भनेर अहिले हामीले हाम्रो एउटा टिम चाहिँ त्यसरी लागिरहेको छ।
अब यसरी गरिन्छ यो महोत्सवहरू, धेरैजसोले महोत्सवहरूको हिसाब किताबको कुरा नि गर्छन्। त्यसलाई हेर्ने हो भने चाहिँ यहाँबाट आउने सबै जनमानसले के सोध्छ भने त्यो नाफा पनि हुन्छ। सायद यहाँबाट आउने पैसा चाहिँ त्यहाँबाट आउने केही आर्थिक क्रियाकलापले चाहिँ हामी के खालको राम्रो वा के खालको गतिविधि गर्न सक्छौँ, के राम्रो काम गर्न सक्छौँ, कुनै योजना बनाउनु भएको छ?
बिना योजनामा त हामीले कुनै पनि काम गर्दैनौँ। हामी व्यवसायीले एउटा प्लान बिनाको एउटा के व्यवसाय दर्ता गर्दाखेरि पनि म के गर्छु भनेर उसले आफ्नो प्लानिङसहित जान्छ भने हामीले यो मेला गर्दाखेरि पनि यो ठाउँबाट यति यति यसरी गऱ्यो भने यो ढङ्गले हामी यति चाहिँ कारोबार गर्छौँ, यति खर्च गरेर यति नाफा गर्छौँ भनेर लाग्ने। फेरि सबै व्यवसाय के अरे सफल हुन्छ भने पनि छैन, घाटामा पनि जान्छ। र पनि घाटा धेर थोर जहाँ जहाँ जे जे भयो भने हामीले चाहिँ किन भन्दा पहिल्यैदेखि हाम्रो मेला गरिसकेपछि अडिट गर्ने, हाम्रो के अरे अडिटमा आएका रकमहरूको पारदर्शिता गर्ने, पत्रकार सम्मेलन गर्ने हाम्रो पहिल्यैदेखिको पनि त्यो आइरहेको छ। र त्यो पहिला गरेको जुन 64 महोत्सवदेखि हामी सामान्य एउटा घरमा बसेर भाडामा बसेका थियौँ भने आज यो ठाउँसम्म आउनलाई हाम्रो मेला महोत्सवबाटै हामीले चाहिँ के अरे कमाएको गुडविल भनेको यही संस्था हो। अब संस्था त बनिसक्यो, अब के गर्ने भनेर अब सामाजिक कार्यमा पनि जानुपर्छ भनेर मैले यो मेलाबाट उठेको पैसाले चाहिँ एउटा पार्क बनाउँछु। जस्तो मैले पहिल्यैदेखि पनि हाम्रो उद्योग वाणिज्य सङ्घसँग जोडिराखेको यो शिव भगवती मन्दिरनिर एउटा जग्गा छ, मन्दिरमा अवलोकन गर्न आउने र त्यहाँ बस्न यताउता गर्न मान्छे त्यति ऊ छैन। एउटा पार्क डेभलप गरिदियो भने त्यो पार्कमा आएर मान्छेले फोटोसोटो खिच्ने, यसो मन्दिरको दर्शन सर्शन गर्ने हिसाबले पनि मैले चाहिँ यसपालि चाहिँ विशेष गरेर पार्कलाई नै जोड दिएको छु। र केही पैसा बच्यो फेरि केही भयो भने यहाँ यो के अरे भवनको माथिल्लो तल पनि पानीले तपाईँ त्यहाँ देख्नुहुन्छ, पानी चुहिएर बर्खामा अलिकति ठाउँ ठाउँमा रसाउने गरेको, त्यसलाई टस्ट हाल्न पाइयो भने त्यो बच्थ्यो भन्ने एउटा त्यो पनि लागिरहेछ। र मैले यसमा विशेष गरेर मैले यसपालि चाहिँ पार्कमै मैले जोड दिएको छु।
ए, यो यहाँको आम्दानीलाई पार्क बनाएर त्यहाँ मान्छेलाई आएर बस्ने ठाउँ बनाउनलाई गर्नुहुनेछ।
हजुर।
अर्को एउटा मान्छेले जनमानसले उठाइरहेको, मिडियाले पनि उठाइरहेको अर्को एउटा विषय पनि छ। जस्तो त्यहाँ चाहिँ कलाकारहरू ल्याइन्छ, काठमाडौँका कलाकार ल्याइन्छ, हाम्रा धादिङमा पनि यस खालका कलाकारहरू छन्। उनीहरूको स्थान, उनीहरूको कल्चरको स्थान, उनीहरूको विशेष खालको क्षमताको स्थान चाहिँ तपाईँको महोत्सवमा कहाँनिर ठाउँ पाउँछ भनेर मान्छेले सोधिरहेको थिए। त्यो सोधेको कुरालाई तपाईँलाई राख्दाखेरि के भन्नुहुन्छ त्यसको?
मैले विशेष गरेर यहाँले जुन क्वेसन उठाउनु भयो यो एकदम जायज छ। मैले पनि स्थानीय लेभलमा उत्पादन भएको अहिले मैले वस्तुहरूलाई जोडेँ भने अहिले संस्कृतिलाई जोड्न लागेको छु। मैले स्थानीय संस्कृतिहरूलाई चाहिँ त्यसलाई पनि हाम्रो यो ठाउँमा यस्तो खाले सांस्कृतिकहरू छन्, यसलाई जगेर्ना गर्नुपर्छ र कलाकारहरूलाई पनि त्यहाँ ल्याएर सेभ गराएर उहाँहरूलाई नै विशेष गरेर स्थानीय कलाकारहरूलाई पनि मैले यसपालि चाहिँ बढी प्राथमिकता राख्छु। म त्यसको पनि संयोजक छु र मैले साथीहरूसँग पनि डाटा लिइरहेको छु। सकेसम्म स्थानीय लेभलका कलाकारहरूलाई पनि एउटा त्यहाँ मेला महोत्सवबाट देखाउन सक्यो भने ओहो यस्तो पनि रहेछ धादिङमा भन्ने भयो भने फेरि अर्को जिल्लाले पनि हाम्रो धादिङको कला संस्कृतिलाई चाहिँ तान्ने जमर्को। जब अहिले देख्नु भएको कमला घिमिरे एउटा सामान्य नानी हुन्, उहाँ के अरे एउटा साङ्कोसमा पढ्दै गरेका 6-7 कक्षा पढ्दै गरेको नानी अहिले अब राष्ट्रिय लेभलमा पुगेको छ। किन भन्दा त्यो त्यहाँ उजागर गरियो, मिडियाले गएर यस्तो छ है त्यहाँ भनेर खोज्दै गयो मिडिया भनेदेखि हामीले एउटा आयोजना गरेको ठाउँमा त्यहाँ उहाँहरू आएर चाहिँ आफ्नो प्रस्तुति आफ्नो उयोहरू राख्ने कुरामा चाहिँ धादिङ उद्योग वाणिज्य सङ्घले त्यसलाई चाहिँ अगाडि बढाएर लैजान्छ।
अब अर्को एउटा कुरा, महोत्सवहरू धेरैवटा हेरियो, अब यो महोत्सवमा आइपुग्दाखेरि केही नयाँ चिज नै हुन्छ भन्नुभएको छ। विगतका अनुभवहरूलाई हेर्दाखेरि केही व्यथितिहरू पनि देखिएका छन्। विभिन्न खालका भित्रै जुवा खेल्ने खालका सम्मका कुरा पनि देखिन्छ। महोत्सवभित्रै जुवा समेत सञ्चालन भए केही महोत्सवहरूमा हेर्दाखेरि यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने योजना छ?
होइन, जुवा भन्दाखेरि अब त्यो सामान्य त्यहाँ अब त्यो खेलको कुराहरू हुन्छ होइन, तासै खेल्ने कौडी हान्ने त्यस्तो खालको जुवाहरू त त्यहाँ हुँदैन। एउटा किन भन्दा त्यहाँ आफ्नो कला देखाउने नै हो, त्यो पनि गेम जस्तै हो। त्योभन्दा बाहिर त्यस्तो जुवा खेलाएर त्यहाँ त्यो बनाएर विकृति हामीले किन भन्दा अहिले हामी प्रशासनकै छेउछाउमा मेला महोत्सव गर्दैछौँ किसिमले त्यसै किन भन्दा त्यहाँ प्रशासनिक रूपले पनि वाच गरिरहेको हुन्छ र हामीले पनि कस्ता चिजहरूलाई चाहिँ गर्ने भन्ने त उद्योग वाणिज्य सङ्घ पनि आफ्नो उसमा छ। त्यसले गर्दाखेरि त्यस्तो जुवा तास खेल्ने त्यस्तो हरेक उसले चाहिँ त्यो मेला महोत्सवमा त्यस्तो हुँदैन। एउटा खेलको माध्यमबाट खेल खेल्ने कुराहरूमा चाहिँ त्यो हुनसक्छ होइन, अन्य हिसाबले चाहिँ त्यस्तो हुँदैन।
यो महोत्सवको कुरा गरिरहँदाखेरि सुरक्षाका हिसाबले पनि मान्छेले विशेष ध्यान दिइरहेको हुनाले सुरक्षाको व्यवस्थापनलाई कसरी लिएको छ?
हजुर, सुरक्षा व्यवस्थापनको लागि हामीले सिडिओ साहबलाई र सुरक्षाको हिसाबले पत्र काटिसकेका छौँ हामीले, जनपद अनि के अरे सशस्त्र अनि त्यसपछि गएर हाम्रो के अरे नेपाली सेनाको हिसाबले अब त्यसको संयोजकै सिडिओ साहब हुनुहुन्छ, सिडिओ साहबलाई हामीले पत्र पठाइसकेका छौँ र बाह्य सुरक्षा के अरे उहाँहरूको हुन्छ भने आन्तरिक सुरक्षा पनि हाम्रो कमिटी छ, आन्तरिक सुरक्षाको पनि हामीले त्यो व्यवस्था गरेका छौँ।
अब व्यवस्थापकीय पक्षले हेर्दाखेरि भित्र जाने त्यहाँ कति स्टलहरू हुन्छन् अनि त्यसपछि उनीहरू कसरी जान सक्छन्, एउटा अपाङ्ग मान्छे, एउटा ज्येष्ठ नागरिक मान्छे वा चाहिँ एउटा विद्यार्थी आउने र अरू साधारण मान्छेलाई त्यो कस्तो खालको व्यवस्था गरिरहेछ?
टिकटमै हामीले त्यसमा एउटा साधारण टिकट बनाएका छौँ, त्यसपछि सहुलियत टिकट भनेर एउटा दुईवटा त्यसरी गरेका छौँ भने अब ज्येष्ठ अपाङ्ग नागरिकहरूलाई चाहिँ अब त्यही सहुलियत टिकट मार्फतै हामी प्रवेश गराउँछौँ र त्यसमा थोरै मूल्यको हुन्छ। अनि त्यसपछि गइसकेपछि भित्र गइसकेपछि त अब तपाईँको स्टल 150वटा 55वटा स्टलको हामीले व्यवस्थापन गरेका छौँ र कृषि, घरेलु र त्यसपछि गएर व्यापारिक स्टल छ। अब त्यो स्टेजमा जाने उस के अरे विषयमा चाहिँ हामीले अब त्यहाँसम्म लैजाने र स्टेज पनि अब अपाङ्ग मैत्री अब त्यो कसरी अब त्यो चाहिँ हामीले व्यवस्थापन गर्ने कुरै छ, किनभने त्यसलाई बनाउने कुरा हो होइन, त्यसलाई बनाउला र अन्य हिसाबले अब त्यसलाई चाहिँ त्यहाँ जानको लागि जुन 150वटा स्टल भिजिट गरेर जाने हामीले त्यो एउटा रुटै तयार गरेका छौँ र एउटा डिजाइनै बनाएर हामीले त्यो सबै स्टल, बाल उद्यान, खानेपानीदेखि लिएर होटल त्यो छुट्टै छुट्टै डिपार्टमा चाहिँ हामीले त्यसको व्यवस्थापन गरेका छौँ।
त्यहाँभित्र कोही मान्छे बिरामी भयो भने वा त्यसको व्यवस्थापन कसरी?
त्यसको व्यवस्थापन होइन त त्यसको समिति नै छ हाम्रो, स्वास्थ्य उपचार केन्द्रको छुट्टै समिति छ, त्यहाँ तुरुन्तै रेस्क्यु गरेर त्यहीँ एउटा स्टल हुन्छ र त्यही स्टलमा लगेर त्यस्तो कहीँ के त पऱ्यो भने त्यहाँ लगेर ट्रिटमेन्ट गर्ने हाम्रो हुन्छ।
अब अर्को चाहिँ पर्यटकको पनि एउटा केन्द्रको रूपमा विकास हुँदै गरेको धादिङ जिल्लाका पर्यटकीय ठाउँहरू पनि छन्। त्यसलाई चाहिँ यो महोत्सवमा कतै जोड्न सकिन्छ कि के छ तपाईँ यो महोत्सवले त्यस्तो केही जोड्न सकिने कुनै उपायहरू निकालेको छ?
अहिले तत्काल ठ्याक्कै जोड्न सक्ने भन्दा नि हामीले यो ठाउँमा यो छ है पर्यटनको लागि आकर्षण गर्ने थलो भनेर हामीले त्यो एउटा चाहिँ प्रचार प्रसार गर्न चाहिँ सक्ने भयौँ होइन। तपाईँ जस्तो अब अहिले भैरवी मन्दिर बन्दैछ, पर्यटकीय हिसाबले त्यो एउटा ठुलो ऐतिहासिक मन्दिर बन्दैछ। अब त्यो बन्दै गरे मन्दिर त्यहाँ हेर्न जानलाई अहिले त्यति उ छैन। तपाईँ अहिले सरसर्ती हेर्न जान सक्नुलाई मिल्ने भनेको एउटा चमेरे गुफा छ, नोवा गुफाहरू छ, के बेनीघाट रोराङमा ठुलो त्यो गुफा छ। त्यसै गरेर हाम्रो खाल्टेको चमेरे गुफा, त्यसपछि गएर अहिले हाम्रो जुरेथुममा ठुलो भ्यू टावर बन्दैछ। अब त्यो टावर बन्दैछ, बाटो बन्दैछ, त्यो पनि अलिक केही समय लाग्ला। अब उता गएर त्रिपुरा सुन्दरी माईको मन्दिरको ऊ छ, सलेन्टारको अब ठुला टावरहरूदेखि लिएर ज्वालामुखी हरेक मठ मन्दिरदेखि लिएर हरेक उहरूको चाहिँ हाम्रो छन्। तर त्यसलाई चाहिँ हामीले अहिले चाहिँ प्रचार प्रसार गर्ने हो होइन। अब त्यसलाई ठ्याक्कै ल्याएर प्रदर्शनीमै राखेर त्यसलाई गर्ने चाहिँ हाम्रो त्यस्तो ऊ चाहिँ छैन।
प्रचार गर्ने शैली चाहिँ कस्तो हो?
प्रचार गर्ने शैली भनेको तपाईँले हामीले के अरे ब्रोसरहरू बनाउँछौँ होइन, अनि पर्चाहरू बनाउँछौँ र अनि यो ठाउँमा यो चिज छ, यति यस्तोमा जाँदाखेरि यो चिज पाइन्छ भनेर अब पर्यटकीय हिसाबले हामीले पर्यटनहरूलाई चाहिँ आउने नयाँ पर्यटकहरूलाई चाहिँ ठाउँहरूको गन्तव्यहरूको चाहिँ हामी उजागर गर्छौँ।
अब यो केही कुरा सुनिसकेपछि र तपाईँको यो अन्तर्वार्ता हेर्ने दर्शकहरूले यो महोत्सवमा के हेर्न भनेर ऊ आउने?
अब यो महोत्सवको लागि चाहिँ मैले भने अब मैले अहिलेसम्म हाम्रो आकर्षणको बिन्दु भने हामीले कुन गाउँपालिकाले के चिज चाहिँ उत्पादन गर्दो रहेछ त भन्ने एउटा त्यो मान्छेलाई कौतूहलता हेर्ने ऊ पनि रहन्छ। मैले भनेको छु, जस्तो अब मैले शीतलेकमा त्यहाँ हाम्रो ढाकाको बुनाइ छ, लगभग कतिलाई थाहा छैन गाउँपालिका, या शीतलेकमा नि यो हुँदो रहेछ भन्यो भने अर्कोले फेरि अर्को सुरु गर्छ नि त। त्यही हिसाबले पनि ज्वालामुखीले टपरी तपाईँको दुना टपरी बनाएको छ होइन। अब अन्य अन्य गाउँपालिका जस्तो तपाईँको रुबी भ्यालीमा अहिले हामी उता इलामतिर गएर छुर्पी किन्छौँ, अब अहिले तपाईँको त्यहाँ रुबी भ्यालीमा छुर्पी पाउँछ, चिज पाउँछ, त्यस्तो चिजहरू चाहिँ यहाँ छ है भन्ने भयो भने त्यो एउटा उ त भयो नि। त्यही हिसाबले पनि यहाँ आउने आगन्तुकहरूलाई विशेष फरक खालको चाहिँ, किनभने आफ्नो स्थानीय लेभलमै आफ्नै यहाँ त छैन भने बाहिरको चिज हेर्नुभन्दा पनि स्थानीय लेभलमा हाम्रो के छ त भनेर जिल्लावासीहरूले चाहिँ त्यो खोज्ने एउटा हेर्ने वातावरण बन्छ भन्ने हो। र त्योमा चाहिँ अब उहाँहरूको एउटा लगामता हेर्ने उसमा चाहिँ धादिङ महोत्सवलाई चाहिँ सातौँ धादिङ महोत्सवलाई चाहिँ यहाँहरूले त्यसरी निकालेर हेरिदिनु होला भन्ने मैले आग्रह गर्दछु।
अब यहाँलाई अन्त्यमा केही छुटेको जस्तो भन्न मन लागेको केही छ दर्शकहरूलाई?
अब दर्शक श्रोताहरूलाई मैले अब भन्न धादिङ उद्योग बाणिज्य सङ्घले जुन सातौँ मेला गर्दैछ 2076 फागुन 2 देखि 13 सम्म, यहाँहरूले आएर मेलालाई अवलोकन गरेर हेरेर आफूलाई लागेको अब त्यहाँ जुनसुकै वस्तुहरू पहिचान गर्ने, हेर्ने र सँगसँगै हाम्रो सांस्कृतिक हिसाबले होइन पनि अब हाम्रो सांस्कृतिक कल्चरहरू त्यसलाई चाहिँ सबै दर्शकहरूलाई एउटा मन पर्ने के अरे अझ भन्ने हो भने स्थानीय कलाकारहरूको पनि बिजोड प्रस्तुति हुने भएको कारणले हाम्रो जिल्लामा कस्तो कस्तो कला संस्कृतिहरू छन् त भन्ने पनि एउटा त्यहाँ आतुर हुन्छ र त्यो हेरिदिनको लागि र यो धादिङ महोत्सवलाई यहाँले हृदयदेखि नै जुन सहयोग समर्थन र गरिदिनु हुनको लागि सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हामीले यति बेर कुरा गऱ्यौँ धादिङ उद्योग बाणिज्य सङ्घका अध्यक्ष रुद्रबहादुर खत्रीसँग। उहाँले यो महोत्सवका बारेमा विविध पक्षहरूलाई लिएर आफ्नो धारणाहरू व्यक्त गर्नुभयो। हामीलाई लाग्छ यो महोत्सवले जिल्लाको आर्थिक क्रियाकलाप बढ्नेछ र यहाँका व्यवसायले अझै माथिल्लो अवस्थामा जानका लागि सहयोग पुग्नेछ। यही अपेक्षाका साथ यो कार्यक्रम यहीँ समाप्त हुन्छ। हस्, नमस्कार।